लाएको मान्छे बाइकमा नदेखेर मैले भनिहालेँ।
एटिएमबाट आएपछि म आउँछु। ल, एटिएमबाट निस्क्यो भने निकालेर छोडिदेऊ।
हाम्रो अगाडि अगाडि बाइकमा त्यत्तिकै त्यत्तिकै फरक परिहाल्यो। मेरो दाइ आएर हिँड्यो, दाइको बाइकमा आएर मलाई ढाँट्यो भनेर रिसाले चुप भएर फोन हाल्यो।
यदि निस्किएन भने तिमी पछि आएपछि दिए पनि हुन्छ।
यसलाई कसरी फाँट भन्छ यो?
यो फाँटको नाउँ कोसेली।
कसरी?
कसरी।
कसरी तपाईँको यो बाटो माथि यो खोल्सो आयो होइन, यो खोल्साले यस्तो माथि पनि चाहिन्छ। यो पनि चाहिने।
यो चाहिँदैन।
यो फाँटको नाम मात्रै कसरी भनेको?
यो त गाउँपालिका नै हो।
चाहिने।
ससुराली गाउँ।
हेलो।
Guys, welcome to my YouTube channel. म आज चाहिँ ससुराली जाँदैछु छोरी भेट्नलाई। धेरै दिन भयो। एकदम राम्रो ठाउँ रहेछ यहाँ। तपाईँहरू देखाएको सायद हामी म डाँडामा होला। हाम्रो ससुराली गाउँ चाहिँ त्यो डाँडामा हुनुपर्छ जस्तो लाग्छ। काफी सुन्दर ठाउँ छ हेर्नु त, एकदम दामी ठाउँ। अलिकति लाइट फेसमा लाइट ठाउँको दामी छ, दामी। हो, ससुराली गाउँ आइयो आज छोरी भेट्नलाई। छोरी आज लगभग 15-20 दिन भयो देख्न पाएको। आज धेरै समयपछि छोरी हेर्नलाई म ससुराली गाउँ। भोलि सोमबार बिदा हुन्छ। आज आइतबार दिन आएको। यहाँ छोरीलाई भेट्ने छु। भोलि बिहान फर्किनेछु फेरि रक्षाबन्धन दिन बहिनीको हातबाट रक्षाबन्धन लाउनलाई। ड्राइभर चाहिँ सब लोकल, सबले एकले अर्कोलाई चिने भएर यहाँ चाहिँ भित्र प्यासेन्जर ड्राइभरहरू यहाँ दारू खान। के गर्नु, अचम्म ठाउँ के, प्यासेन्जरसँग ड्राइभर बसेर दारू खाइरहेछ ले। हामी केही छैन। त्यो सनलाइट नपर्ने भए दामी देखिन्थ्यो लोकेसन। सनको लाइट पर्नाले यस्तो सूर्यलाई छोर बोला जस्तो ठाउँ कति रमणीय ठाउँ छ। I hope तपाईँलाई पनि ठाउँ मन पर्नेछ होला। घुम्न आउँदा ठाउँ ठिकै, तर अलिक विकट। गाडीबाट आफ्नो मर्जीले जहाँ बस्यो त्यहीँ बस्या बस्या गर्ने। लोकल भन्दा साह्रै लोकल रहेछ। आज बाइक नभएको कारणले दुःख पाइयो। मेरो ससुराली चाहिँ ठाटी पोखरीबाट हल्का माथि हात्तीगौँ भन्ने ठाउँमा छ। ससुराली गाउँको नाउँ चाहिँ हात्तीगौँ भन्ने ठाउँ रहेछ। त्यहाँ जाने हो आज। आज बस्ने, भोलि बिहान 7 बजेको गाडीमा फेरि यही गाडीमा फर्किने हो, किनकि भोलि रक्षाबन्धन जनै पूर्णिमा भएको कारणले चाहिँ। त्यो आकाशको बादल क्या दामी देखिरहेको छ हेर्नु त। ओ my God, wow, यो पो हो त यार, सुन त, एकदम दामी। यो मेरो सेकेन्ड भिजिट हो। मेरो ससुराली चाहिँ गाउँ चाहिँ मेरो सेकेन्ड भिजिट। पहिलोचोटि म रातिमा आएको थिएँ र बिहान फर्किहालेको थिएँ। त्यो दिन चाहिँ कोठाभित्र बसेँ म। पहिलोचोटि आएको भएर कोहीसँग बोलिनँ, बोलाउन लाज लाग्ने, मागेर बिहा गरेको भर्खर बिहा गरेको, त्यो भएर अलिक अनकम्फर्टेबल त्यहाँ बोल्नु पनि। एउटा सालो छ, सालोको नाम त मैले भुलेर, मैले काले सालो भन्छु। उनको नाम के हो, खै के नाम, सालोको नाम भुलेँ मैले। अब ती सालो भए त बोल्थ्यो होला, अब आफ्नो सालो चाहिँ बोल्थेन देखेर रिसाएर। आफ्नो सालो चाहिँ बोल्थ्यो होला।
मलाई चाहिँ जहाँ बाइकमा हिँड्यो त्यहाँ बाइकमा हिँडेर देख्यो भने ढुङ्गै हानिदिन्छु भन्दो रहेछ पहिला पहिला। अनि मैले पनि त्यो सुनेपछि मैले पनि ल जहाँ देखेँ मोटरसाइकलले उडाइदिन्छु भन्थेँ मैले। अहिले बिहा छु भनेर ढोग्नु पऱ्यो मलाई।
सबै हाम्रो यो खेतै हाम्रो।
The Bluetooth device is ready to pair.
हे भगवान्।
त्यो अरू ढुङ्गा हान्न गएको दिन होइन? ए बेल्चा सेल्चा सब बोकेर अन्त।
जसलाई चाहियो।
त्यहाँ ओर्लिन्छन्, आफूतिर चाहिँ उता नुडल त जाने।
होइन, पढ्न त म नुडलै पढाएको।
कति कराएर त घर ठुल्ठुलो त्यसै
बल हतार भयो त।
यत्रो मान्छेमा नुडल भनेपछि पुग्नु त छन्, हामी त के गरे यहाँ।
हामी उहाँ आफू पुग्ने हो बुवा।
बाबु पैसा हालिदियो त, म 100 रुपियाँ हजुरलाई दिइहाल्छु, ट्रान्सफर गरिदिनु नि।
हजुर। मेरोमा पैसा हो, मेरो डाटाबाट चल्दैन कि, डाटाबाट मोबाइल ब्याङ्किङ चल्दैन। म उताबाट आया, मेरो मोबाइल ब्याङ्किङ छ, डाटाबाट चल्दैन, ई सेवामा पैसा छैन फेरि। गर्मी अति छ यहाँ। बाटोमा यहाँ ड्राइभर ढुङ्गा पुर्नु खान पुरै खाना ड्राइभरले पनि यार। यो काली माटी समथिङ के भन्ने ठाउँ रहेछ, कालो माटी हो के हो। अति गर्मी, अब यहाँ कति बेर बस्नुपर्ने। गर्मी औडा, ड्राइभर बाटोमा ढुङ्गा हान्नु गएको मान्छे औडा गर्मी। ए भगवान्, सबजना मान्छेहरू बाहिर निस्किएन, गर्मी औडा भयो। ड्राइभर बल्ल। गर्मीले मार्यो, अरूभन्दा गर्मीले मार्यो। भ्याइयो भयो अब?
मान्छे हिँडेर जाऊँ माथिल्लो।
किन?
बाटो त भर्खर बनाएर आएको थियो नि। यति उक्लिनु त, यति उक्लिनु त धेरै छैन।
यति चाहिँ अब उक्लिनु पर्ने भयो। ससुराली गाउँ पहिलोचोटि आउँदा पनि अनुभव राम्रो थिएन, दोस्रोपल्ट झन् झुर भयो। यहाँ पानी आएर चाहिँ मुख धुनु पर्यो अरूभन्दा। लास्ट पसिना ठुलो ठुलो भएको छ होइन। यहाँ पानी ठाउँ त राम्रो, बाटो खतम रहेछ है, एकदमै खतम बाटो छ यहाँ। मुख धुनु यार, फोहोर पानीले के मुख धुने यार। ल उता हेर्नु त बाटोमा, त्यहाँ खलासी भाइले बाटो पुर्दियो। ओहो, ठाउँ त दामी छ, लोकेसन दामी। ओ एकछिन हिँड्नु पनि नसक्ने भयो यार, लास्ट गाह्रो। घामको त्यो पानीको लागि पाइप रहेछ कि, पाइप, पानीको पाइप, पानीको पाइप लागि गाउँहरूमा। ल हेर्नु त त्यहाँ यहाँ खलासी भाइले पुरै खाल्डो पुरिरहेको छ। भाइ लास्ट गाह्रो भयो कि भाइलाई?
कति गाह्रो?
गाह्रो भयो? गाह्रो भयो एकदमै?
के
गाह्रो कि गाह्रो?
भएन, यस्तो मजा आइरह।
हो र? मान्ने
मजै छुट्टै छ नि।
खलासी बन्नुको, खलासी बन्नुको छुट्टै मजा अरे। गाडी आउँदैछ पछाडिबाट। खलासी बन्नुको छुट्टै मजा अरे, पुरा पसिना पसिना बेल्चा हाल्छ। त्यो केटी जिताउनु पाइँदो रहेछ गाउँहरूमा। अब उता मात्रै भयो यही थप्पो लगाइहाल्थेँ। यहाँ त पुरा केटी जाउँदै ड्राइभर पनि त्यतालको गुरु जस्तै चेला जस्तै हुनु
के अरे चढ्ने मान्छेलाई पहिला पठाउनु।
पानी परेपछि त त्यही लिक चाहिन्छ त।
ल जाम छोरी, जाम त, जाम न, हिँड्नु न।
मान्छे चाहिँ अगाडि बस्छौँ, बरु अगाडि मान्छे पछाडि बस्यो।
पछि बस्ने मान्छे पछि बस्नु नि त।
ल ल छिटो
पहिला पछाडि बस्नुलाई।
बाहुनले पो बोकेर हिँड्छ।
हेर मैले
बाहुन पोका भने त त्यसो थाहा छ।
नाम त्यो बोतल त्यो त्यो कमैले खान्छ
त्यो बोतलको मलाई भेट्दै भेट्दैन।
ल्याएर।
हो कि
मलाई त लाम्बाले चाहिन्छ।
तिमी पनि नचिकाउ, राम्रोसँग बस, फोटो खिच।
नानीहरू सोध्छ।
होइन
तर मैले टाइममा पुर्याएँ नि फेरि।
अगाडिको छोरो कति रिसाएको है।
मान्छे प्याक भएर
मान्छेले म
मान्छे प्याक नभएर मैले कहिले कुल पनि हुनुपर्छ नि हामी
होइन, त्यो त व्यवसायी मान्छेले
अब आइपुगेर ससुराली गाउँ।
त्यसको यहाँदेखि गएको गाडी बिरामी समातेर भनिसक्छ।
अब 5 मिनट टाढा। बाँसको के लगाएर छ? ए किशोर, ईश्वर, ओ ईश्वर, बिन्ता, बिन्ता छैन र आमा? बिन्ता, बिन्ता, त्यहाँ कुकुर छ, कुकुर छ, कुकुर त्यहाँ छ नि त। पहिला कुकुर छ, कुकुर छ, कुकुर छ नि पहिला। ए आमा, हजुर नाइ। नमस्कार। को हाम्रो नेहा साली हो? ए बा, छोली यहाँ छोली त न त्यसलाई ए चिया। ल ल। ससुराली घर। बिन्दा उठ त उठ, बिहान भइसक्यो।
ए बिना तल हाम्रो सालोको नाम के अरे? तल छ नि हाम्रो, तिम्रो नाम के भुलेँ फेरि यार। सिरी बल्ल उठिस् भेडा। अहिले बल्ल हल्का बादलहरू देखिरहेको छु यहाँ। ठाउँ चाहिँ रमाइलो ठाउँ छ। ल अब जरे पूर्णिमाको दिन अब पछि गर्ने पर्ने।
ठुलो पानी
आहा, यहाँ चाहिँ आमा
यता खनाएर ल्याउनु एक आइडिया।
त्यो सुन्तलाको बोट चाहिँ मैले देखेको थिइनँ, देखेँ पहिला पहिलोचोटि सुन्तलाको बोट। त्यो सेट पनि सुन्तला सुन्तला आउँदो रहेछ। ससुरा हुन्छ। बुवा पोखरा कता पर्छ? पोखरा यता कि यता?
पोखरा यता।
पोखरा यता पर्छ। उहाँ गोर्खाको फेमस स्कुल
गोर्खा यता।
डाँडामा तिन चार बिल्डिङ, तिन चार तला रहेछ त्यो बिल्डिङ चाहिँ। त्यहाँ चाहिँ बुढी पढेको स्कुल रहेछ। भिन्ता यहाँ दौडी
त्यो लिलीको डाँडो
कुन चाहिँ अब त्यहाँ त ऊ माथि डाँडामा झन्डा भएको जस्तो मान्थेँ बुवा मैले।
तिनीहरू लोटा फाल्दै हिँडेको।
ऊ माथि डाँडामा झन्डाको डन्डी रहेछ है।
झन्डा थियो, हावाले
त्यो त त्यहाँ डन्डी मात्रै देखेको छु मैले।
होइन उडा होइन, अहिले घाममा यसो खोल्दो रहेछ, बाँध्दो रहेछ।
हो र अहिले भन्छ ल थुतुना थुतुना म कति घेरा थिएँ। छोरी सुतिरहेको, छोरी बिहान 4 बजे उठेर बल्ल अघि 6 बजे सुतेको पनि। गाँजा बोट पनि रहेछ, गाँजा भन्छु गाँजा बोट। रातो माटो चिप्लो बाटो भने जस्तै माटो चाहिँ पुरै रातो माटो हुने रहेछ ठाउँ चाहिँ। यो दोस्रो पटक हो। अब पहिलोचोटि चाहिँ रातिमा आएको थिएँ, त्यतिखेर त बाइकमा आएको थिएँ, हिजो गाडीमा आउनु पऱ्यो। तर ठाउँ चाहिँ बहुत दामी ठाउँ कि बिहानमा यस्तो यता भ्यू यता। अलिक खाना खाएर पनि फेरि भिडियो बनाउने छु। ससुरो बाबा पानी बस्छ खानेपानी। सालो सुतिरहेको छ।
खोल भाइ।
मेरो छोरी सुतिरहेको छिन्। बुढी गाउनु हेर्नु घरमा थुतुनो
बुढी मान्छे सफा गरेर थाहा
चिलाउँछ। अह हिजो मलाई चिला अति भयो। म बरु यति बरु बाहिर बस्छु, बाहिर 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 सुत्छु। जुत्ता बाटो लास्ट चिलायो हिजो त। ओ डाँडा टुप्पोमा डन्डी छ, तपाईँले सायद यसमा देख्नु। यो चाहिँ सानो ध्वजा छ, त्यो चाहिँ त्यहाँ सबभन्दा नेपालको सबभन्दा ठुलो झन्डा हुँदो रहेछ।
अनि सिधै फेरि फोटोमै हेर्न पर्छ यिनीहरू गर्दो रहेछ नि।
ल हेर ए बाबा भेट्न आउनुभएको हेर, राति बाबासँग नसुत्ने, रातभरि उठ्या उठ्या आची गरेपछि उठेको उठे गर्ने ए बा।
आची पनि आमाले हिँडे गरेछ।
पेट खाली भयो अनि किन
ल त्यहाँ
मलाई पिर लाग्थ्यो, त्यसै गरिन।
ए छैन हौ, पम्प छैन, कुरामा पनि छैन, कहीँ पनि छैन, कहाँ आयो?
त्यो सर तिम्रो आँखा तेज छ कि हेर त।
के बिना
पम्प के ए टाउले त मेरो छोरीले भेट्न आएको बाबा खै छोरीले खै बाबाले माया गर्ने होइन राति राति। ल ल ल ल।
म झर्नलाई म